आउनेतिर मैले सोचिराखेको छु। म काठमाडौँ भन्दा अभियानमा बढी बस्ने विचार छ। फेरि 2-4 वर्ष जनताको बीचमा गएर, किनभने प्रतिक्रियावादी देशभित्र र बाहिरकाले निकै ठुलो षड्यन्त्र हाम्रो राष्ट्रका विरुद्ध, हाम्रो आन्दोलनका विरुद्ध, हाम्रा उपलब्धि परिवर्तन र उपलब्धिमाथि धावा बोल्ने कोसिस गरेका छन्। त्यसलाई परास्त गर्नु छ। मलाई विश्वास छ हामीले परास्त गरिन्छ। हामीले आफ्नै धरतीमा टेकेर मात्रै परास्त गर्न सकिन्छ। हामी आफ्नै शक्तिमा भर परेर मात्रै परास्त गर्न सकिन्छ। हामी देशका सबै सहर बजारका टोल टोल, गल्ली गल्ली र गाउँ घर पाखा पखेरा सबैतिर मजदुर किसान, जसरी हिजो हामीले दलित, महिला, मुस्लिम, आदिवासी, जनजाति, मधेसी सबै सबै वर्ग तह तब्काका जनतालाई अधिकार सम्पन्न गराउने लडाईँ लड्यौं र हामीले जित्यौं। हामी फेरि एकचोटि अभियान चलायौं भने अहिले युद्ध गर्नुपर्ने स्थिति छैन। अहिले शान्तिपूर्ण ढंगले नै हामी आफ्नो खुट्टामा उभिएर जनतासँग जोडिने अभियान चलायौं भने प्रतिक्रियावादीहरू परास्त हुन्छन्, हामी जित्छौं र हामीले जित्नै पर्छ। यस बीचमा हाम्रो ध्यान अलि कम तपाईहरूप्रति गएको साँचो हो। फेरि म ढाँट्न पनि सक्दिनँ, जान्न पनि जान्दिनँ। अलि कम ध्यान, मैले भने नि नयाँ मान्छे खोज्छौँ भन्दा पुराना साथीहरू जसले हामीलाई यो ठाउँसम्म ल्याउन मुख्य योगदान गरेका हुन्, ती साथीहरू अलिकति छुटेको चाहिँ पक्कै पनि हो। अब चाहिँ।